प्रस्तोता ज्योतिषी डाक्टर सुनिल सिटौला। तपाईँहरू मेरो इन्फर्मेसन अहिले गुगलबाट लिँदा हुन्छ। त्यहाँ डाक्टर सुनिल सिटौला भनेर टाइप गर्नु, सबै कुरा आइहाल्छ है। र कार्यक्रम अवधिमा चाहिँ प्रत्यक्ष तपाईँहरूले हाम्रो स्टुडियोको नम्बर 400 1724, 400 1728 मा फोन गरेर ज्योतिष हेराउन सक्नुहुन्छ। बढी चलेको नियम चाहिँ जन्ममिति र समयको नियम नै हो। यदि त्यो थाहा भएन भने पनि कुनै प्रकारको चिन्ता, कौतलता या समस्या छ भने त्यसलाई सम्बोधन गर्ने ज्योतिषशास्त्रमा नै नियमहरू छन् है। त्यसको लागि पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र अब ठ्याक्कै ज्योतिषशास्त्रमा के भन्ने भन्ने ठ्याक्कै नियम चाहिँ छैन। जीवन सङ्घर्षमा विभिन्न घटना दुर्घटनाहरू घटिरहेका हुन्छन्। त्यसलाई ज्योतिषीहरूले चाहिँ दुईवटा तरिकाले हेर्छन्। एउटा तपाईँ जन्मिँदाको जुन ग्रहहरूको अवस्थिति छ त्यो हाम्रो लागि पहिलो प्राथमिकता हुन्छ, त्यो कहिले पनि चेन्ज हुँदैन है। त्यसपछि अहिले तपाईँलाई कुन ग्रहको समय अवधि चलेको छ त्यो चाहिँ परिवर्तन भइरहन्छ। आज एउटा ग्रह चल्छ, भोलि अर्को चल्छ। त्यसले चाहिँ जीवनको उतार चढावका कुराहरूलाई हामी त्यससँग जोड्न सक्छौँ। अनि जीवनमा हासिल गर्ने सफलताका कुराहरू, लाभ हानिका कुराहरू, दुःख सुखका कुराहरूलाई चाहिँ जन्मदाको ग्रहहरूबाट नै हामी जोड्छौँ। त्यसले गर्दाखेरि यो दुईटा कुरोलाई चाहिँ अलिकति हाम्रो ज्योतिषशास्त्रमा फलित खण्डमा चाहिँ बढी प्राथमिकता दिएको हुन्छ। अब त्यसमा हुन त यो राजनीति, कानुन, धर्म भने जस्तो मान्छेले मान्छेको लागि नै बनाएको नियम हो। जसरी तपाईँले कानुनमा विभिन्न भेदहरू भेट्नुहुन्छ, नेपालको छुट्टै कानुन हुन्छ, भारतको छुट्टै हुन्छ। कानुन व्यवसायीहरूले पनि एउटाले एउटा तरिकाले व्याख्या गर्छन्, अर्कोले अर्को तरिकाले गर्छन् है। धर्मशास्त्र पनि अब हिन्दू धर्मको आफ्नै नियम छ, इस्लाम धर्मको आफ्नै छ, क्रिस्चियन धर्मको आफ्नै छ भने जस्तै ज्योतिषशास्त्र पनि फरक फरक मतहरू छन्। एउटै कुण्डली हेरेर परस्पर फरक ज्योतिषीले फरक फरक राय सल्लाह दिन सक्छन्। त्यसलाई हामी चाहिँ एकदमै स्वाभाविक नै मान्छौँ है। त्यस्तो अवस्थामा तपाईँ आफैले पनि डिसिसन लिनुपर्ने हुन्छ है। ती कुरोहरूको लागि चाहिँ स्वविवेक पनि लगाउनु पर्ने हुन्छ। यो चाहिँ अलिकता प्राविधिक रूपमा नै यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है, किनकि हामीले चाहिँ प्रायः तपाईँहरूलाई इन्फर्मेसनल पर्पोजको लागि नै विषय प्रसङ्गहरूलाई जोडिरहेका हुन्छौँ। र प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही आउनुभएको जस्तो छ, हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो हेलो,
हजुर हजुर, इमेज च्यानल।
हजुर, इमेज च्यानल भन्दा रेडियो एफएम। हजुर ठिकै छ। कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ थानकोटबाट छु।
हजुर, काठमाडौँभित्रै रहेछ।
नमस्ते गुरु।
अनि त्यतैको लोकल हुनुहुन्छ कि अलिक बाहिरतिरको हुनुहुन्छ?
म काठमाडौँ लोकलै हो।
ए, त्यहीको लोकल हो। अनि यो ज्योतिष हेराउने चलन कतिको छ तपाईँको एरियातिर? कहीँ हेराउन पुग्नु भएको छ कि छैन अहिलेसम्म?
हाम्रो हेराउन त कहिले कहिले जाइन्थ्यो।
ए ल ठिकै छ। अनि अहिले आफ्नै हेराउन मन लाग्यो कि अरू कसैको?
एकदमै अहिले मेरो छोरीको गुरु।
ए ल, बिचमा कहीँ हेराउन पुग्नु भएको थियो पछिल्लो समयमा?
2 वर्ष अगाडि एकपल्ट।
ल, 2 वर्ष अगाडिको त कुरो अर्कै भइहाल्यो। कति हो जन्ममिति भनिदिनुहोस् त मलाई एकपल्ट।
2047 साल।
ठुलै रहेछ छोरी। कुन महिना हो?
10 महिना 5 गते।
एकछिन है त, माघ महिनाको 5 गते,
हजुर।
47 साल भनेपछि 19 जनवरी 91। अनि कति बजीतिर जन्मिएको?
1 बजेर 5 मिनट।
दिउँसो कि रातिको?
बिहान 1 बजेर 5।
भन्दा रातिको बिहान?
हजुर हजुर, रातिको बिहान।
भन्दा तपाईँले अघिल्लो दिन लिनुभयो कि भोलिपल्ट लिनुभयो?
भन्नाको अर्थ गुरु?
रातिको लागि तपाईँले जस्तो कि अब यो माघ 4 गतेको राति, 5 गतेको बिहान कि के हो?
माघ 4 गतेको राति उ भएको थियो, बेलुका बिहान।
5 गते। ल ठिक छ, ठिक छ, भइहाल्यो।
हजुर हजुर, 5।
ल, अब यो राशिफल कुम्भ हेर्ने गरेको रहेछ होइन?
हजुर गुरु।
अब यसमा के थरी हो तपाईँ?
हामीहरू नेवार हो सर।
नेवारहरू। ल ठिक छ।
नेवार गुरु।
अब यो अलिकता माङ्गलिक दोष रहेछ। अब यो क्षेत्री बाहुनहरूले चाहिँ अलिकति बिहेबारीको लागि बढी नै नकारात्मक व्याख्या गर्छन्। अनि तपाईँको ज्योतिषीले के सल्लाह दिनुभयो, के दिनुभएको छ?
हाम्रो गुरुले चाहिँ 36 वर्ष लागेपछि मात्रै हुन्छ भनेर भनेको थियो। एकचोटि बिचमा बिग्रिएको थियो क्या।
त्यो माङ्गलिक हो, ठिकै छ। अनि 36 वर्ष कटेपछि चाहिँ अर्को राम्रो हुन्छ भन्नुभयो।
हजुर हजुर।
लगभग कुरो त ठिक ठिकै जस्तो छ, पर्खनुहोस् है त। अब यो ल ठिकै छ, ठिकै हो। अनि मान्छे अहिले विदेशतिर हो कि यतै हो?
अहिले यहीँ नेपालमै छन् गुरु।
नेपालमै छ है। अन्त फेरि काठमाडौँको नेवारहरू अलि बाहिर गएर दुःख गर्ने चलन कम छ होइन।
हजुर।
उसको यो मातृस्थान पितृस्थान दुइटै डिस्टर्ब छ कि अलि त्यो बाबुबाजेको ठाउँबाट अलिक बाहिर बस्यो भने चाहिँ राम्रो हुन्छ भन्छ क्या। अब थानकोटमा भएको मान्छे त भक्तपुरतिर ललितपुरतिर गएर कामसाम गऱ्यो भने चाहिँ राम्रो हुन्छ है।
ए हजुर हजुर। यो घर त मेरो पाटनै हो कि यता अहिले आइरहेको
ए उता गएर बसेको, ल ठिकै छ, त्यो भइहाल्यो। अब यो यस्तै छ, अलि त्यो वैवाहिक सुखलाई चाहिँ यो माङ्गलिक दोष नै बढी कारक देखियो होइन।
हजुर
अब अरू कुराहरू भने त नर्मल नर्मलै देखाएको छ। फेरि अहिले उसले अलिक स्वास्थ्यहरू पनि बिग्रने ग्रह देखाइरहेछ, त्यसलाई त मेडिकल नै फलो गर्नु पर्यो।
हजुर हजुर।
अझ 2 वर्ष अलिक दुःखै होला जस्तो लाग्यो मलाई त।
ए हजुर गुरु, स्वास्थ्य भन्नाले प्रेसर सेसर त्यही हो गुरु।
यो त्यो अलिकति अब हाम्रो भाषामा चाहिँ देह सौख्य के वर्जितम भन्छ, शरीरले सुख पाउँदैन भन्छ कि। अलि शरीरले सुख पाउने ग्रह चाहिँ अलि 2 वर्ष देखिएन, अब 2 वर्ष अलिक दुःखै देखाइदियो है।
हजुर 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 हजुर।
त्यसपछि त अलिकति राम्रो हुन्छ है त।
ए हस् गुरु, हस् हस् गुरु।
अहिले हामी छुट्यौँ है। हस्, धन्यवाद। यो ज्योतिषमा यो पनि एक प्रकारले परामर्श दिने नै विषय हो है। त्यसमा अब सामान्यतया हामीले चाहिँ यो ग्रह दशाहरूसँग जोड्छौँ जीवनका घटनाक्रमहरूलाई। अर्को टेलिफोन कलमा नै कोही हुनुहुन्छ जस्तो लाग्यो है त। हेलो,
हेलो।
हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, ललितपुरबाट।
अनि रेडियो बन्द गरिदिनुहोस् त।
हजुर।
ल भइहाल्यो। कसको ज्योतिष हेराउन खोज्नुभयो?
मेरो आफ्नै।
कति हो जन्ममिति?
1989
1989
जुलाई 22।
जुलाई। कति बजीतिरको जन्म?
दिउँसोको 4:46।
1989 दिउँसोको 4:46। कताको जन्म, भित्र कि बाहिर?
4:46 यहाँ ललितपुरको।
4:46 होइन?
हजुर
ल भाइ, राशिफल त कुम्भ नै परेछ है।
हजुर
अनि के छ यसले अलिकति एङ्जाइटी छ र धेरै नै चिन्ता लिने जस्तो बानी बनाइदिएछ र
हजुर, सिचुएसन त्यस्तै छ अहिले भनौँ न, तपाईँको बन्देजमा।
तपाईँलाई अलिकति यो खोइ के गर्ने गर्ने, एकछिन पर्खनुहोस् है त। तपाईँलाई अलिक दुःखै दिए जस्तो छ ग्रहले है।
हजुर
भ्रामरी चल्या रहेछ, दिमाग त पुरै ह्याङ होला होइन।
हजुर, एकदम एकदम तपाईँको।
कहीँ गएर त्यस्तो फाल हानौँ जस्तो त हुँदैन नि?
होइन, त्यस्तो बाटो चाहिँ छैन छैन, त्यस्तो छैन।
छैन, त्यस्तो चाहिँ नहोस् भन्ने हो होइन।
हजुर।
अनि के थरी नेवार नै हो?
होइन, म छेत्री खड्का,
खड्का, ल ठिकै छ। बसाइको कुन ठाउँ अहिले?
अहिले ललितपुर।
ल ठिकै छ। त्यसो भए यसो गर्नु न, बाहुन छेत्रीलाई यसो धर्म कर्म पठाउनु पर्छ अनुशासनमा राख्नलाई नि होइन।
हजुर
मङ्गलबारको दिन तपाईँ त्यहाँ पाटन दरबार स्क्वायरमा त्यहाँ ठ्याक्क नरसिंह अवतारको मन्दिर छ एउटा है।
हजुर
ठ्याक्कै मङ्गलबार मङ्गलबार त्यहाँ गएर ल भगवान् तपाईँ चाहिँ यसो मलाई ठिक पार्नु पर्यो, अलिकति अवस्था बिग्रियो भनेर प्रार्थना गर्ने है त।
हजुर
त्यो गर्नु। अझ 2 वर्ष अलिकति ऋण रोग शोकहरू बढ्ने नै ग्रह छ क्या तपाईँको।
हजुर
यो 2 वर्षले दुःख नै दिन्छ, त्यसपछि हल्का फ्रेस पाइन्छ है त।
हजुर,
ल मङ्गलबार मङ्गलबार नरसिंह अवतारको चाहिँ भगवान्को चाहिँ दर्शन गर्नुहोस् है त।
हुन्छ।
ल त्यो गर्नुहोस्।
Thank you, thank you.
ल welcome. ठिक छ। यो ज्योतिषमा हामीले यहाँको सामाजिक मनोविज्ञानसँग जोड्ने हो है। ती कुरा चाहिँ मान्छेलाई उत्प्रेरित गर्नको लागि प्रेरणा मिलोस् भनेर हो। कर्म विपाक संहिताका कुराहरूलाई पनि हामी जोड्छौँ। पाप पुण्यका कुराहरू, लाभ हानिका कुराहरू यी प्रारब्धसँग जोडिएका हुन्छन् भन्ने छ हामीसँग है, नियतिसँग। अनि त्यसको कुरो चाहिँ ज्योतिषले गर्ने हो। अर्को टेलिफोन कलमा पनि जाउँ, कोही आउनु भएको जस्तो छ है। हामीसँग दुईवटा नम्बर छ, हामी पालै पालो लिइरहेको छौँ है त। हेलो,
हजुर गुरु दर्शन।
हजुर हजुर नमस्कार। कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर,
फोन कता, भित्र कि बाहिर काठमाडौँको?
काठमाडौँको भित्रै हो, म ललितपुरमा।
ल ठिक छ, ललितपुरतिरै बढी गइरहेको छ भाइब्रेसन। अनि के छ, कसको ज्योतिष हेराउन खोज्नुभयो?
मैले मेरो छोराको।
अनि सानो कि ठुलो?
ठुलो भइसक्यो, 24 वर्ष लाग्यो।
ए ल, कति हो जन्ममिति?
58 साल कार्तिक 5 गते।
अनि 58 साल कार्तिक 5 गते भनेपछि 21 अक्टोबर 2001 कति बजीतिरको जन्म?
बिहान 5:30 को।
यहीँ भित्र कि बाहिर? काठमाडौँभित्र कि बाहिर?
ए काठमाडौँभित्रै हो, ललितपुरभित्रै हो घरमै।
ल ल, के थरी हो तपाईँहरू?
हामी नेवार हो, महर्जन।
नेवार हो। अनि पक्नुहोस् है त, त्यसले खासै फरक नपर्ला। कुम्भ राशि नै हेर्ने गरे रहेछ होइन?
कुम्भ राशि हो र हाम्रो त वृश्चिक राशि भनिराखेको छ।
एकछिन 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 पर्खनुहोस्। 21 अक्टोबर 2000 कार्तिक 5 गते 58 होइन?
हजुर हजुर, आइतबार।
ल ठिक छ ठिक छ, कुरो मिल्यो मिल्यो, मैले इन्ट्री रङ गरे रहेछ, कुरो मिल्यो कुरो मिल्यो। वृश्चिक राशि पनि भयो, ज्येष्ठा नक्षत्र पनि भयो, सबै भयो सबै भयो। ज्योतिषी हेराउँदा त राजयोग परेको छ, ठुलो मान्छे भन्यो होला होइन तपाईँको ज्योतिषीले?
खै त्यस्तो त केही भनेको छैन, तर पढ्न चाहिँ एकदमै गाह्रो थियो पहिला चाहिँ। अब बिस्तारै बिस्तारै उसले पढ्यो पनि, अहिले ब्याचलर फाइनलमा छ क्यारे।
ल ठिक छ ठिक छ, तपाईँको छोरोको कुरो बुझिहाल्यो। जुन पढ्ने लेख्ने बेलामा सङ्कटाले दुःख दिएको थियो, अहिले सङ्कटा सकियो है।
हजुर हजुर हजुर।
टाउका शुक्र र बुध बसेको छ। हाम्रो पण्डितहरूले ठुलो मान्छे हुन्छ, धेरै पैसा कमाउँछ भन्छन् क्या।
भन्ने त हो, अहिलेसम्म कमाएको चाहिँ छैन, मतलब कमाएको छैन, अलिअलि कमाउँछन्, उसलाई पुग्ने खर्च, तर हामीलाई छैन।
अहिले कमाउने होइन नि त शुक्र तपाईँलाई त पछिको तपाईँको भाग्यमा हेर्नु पऱ्यो नि त, छोरो कमाइ खान लेखेको छ कि छैन भनेर।
त्यो पनि हो।
त्यो त सबै भाग्यको खेल त हो नि।
फेरि यस्तो हो, उसको चाहिँ जन्मिएकोदेखि अहिलेसम्म पनि छैन भन्ने दिन चाहिँ छैन, उसमा पैसा जहिले नै हुन्छ उसले।
होइन होइन, तपाईँको छोरो राम्रै छ, ठुलै ठाउँमा पुग्छ, धेरै चिन्ता नलिनु। अहिले सङ्कट भर्खरै सकियो।
हजुर।
हाम्रो पण्डितहरूले त टाउकामा शुक्र बुध पस्यो भने त लक्ष्मीनारायण युग परेको भन्छन्, धेरै पैसा कमाउँछ, बहुत केटीसेटी पनि घुमाउँछ भन्छन् है। त्यो चाहिँ अलिक डर देखाइदिनुहोस् है।
अहिलेसम्म त केटी सेटी त छैन, अलिकति धेरै नबोल्ने खालको पनि पऱ्यो हो।
यस्तो पैसा कमाएपछि हुन्छ क्या त्यो त चन्द्रमा निचो भएपछि त्यो इन्ट्रोभर्ट हुन्छ, त्यसले केही गर्दैन।
चन्द्रमालाई त म बत्ती दिन्छु हरेक पूर्णे पूर्णिमा उसकै नाममा बत्ती दिन्छु।
ठिक छ ठिक छ। अब ती भन्दाखेरि जन्मिँदा लुते लाङ्ग्रे भएपछि भिटामिन खाने भने जस्तै हो। जन्मिँदा लुते लाङ्ग्रे मान्छे भिटामिन खाएर ओलम्पिक दौडिँदैन होइन।
हाम्रो नेवारी उमा चाहिँ फेरि यो राक्षस योगमा परेछ भन्छ। राक्षस योगमा भनेको राम्रो हो कि नराम्रो हो त्यो चाहिँ थाहा भएन।
अब त्यो विवाह गर्दाखेरि राक्षसगणको केटालाई मनुष्यगणको केटी बिहे नगर भने हो, त्यो केही छैन। ल छोरो यसो हेर्दा गरी खाने खालकै छ, चिन्ता नलिनुहोस् है त। ल अहिले अब बाहिर त मान्छे सबै बाहिर जाने भन्छन्, त्यो त प्राविधिक कुरा हो।
बाहिर जाने चाहिँ मिल्छ कि मिल्दैन होला गुरु?
त्यो जो अहिले विदेश भने खासै ठुलो कुरा भएन क्या, गाउँ बेसी नै भयो दिनको 2000-2500।
होइन, यहाँ नबस्ने, ब्याचलर गरेपछि बाहिरै पढ्न जाने भन्छन्, अब मिल्छ कि मिल्दैन?
त्यो आजकलको जेनेरेसनमा अब त्यो ट्रेन्ड नै विकास भएको, त्यसलाई केही भन्न सकिँदैन है, त्यो प्राविधिक कुरा हो त्यो। आजकल अब दिनको 2000-2500 जना एयरपोर्टबाट विदेश गइरहेको हुन्छ, अब त्यो स्वाभाविक भइसक्यो कि अहिले, त्यसलाई ज्योतिष हेराइरहनै पर्दैन अहिले त।
ए हजुर। ए
अहिले बिहे गर्ने, विदेश जाने, पैसा कमाउने, जागिर खाने भनेर ज्योतिष हेराउनु पर्दैन। अब बिहे गरेपछि बिग्रिन्छ कि सप्रिन्छ भन्नको लागि चाहिँ ज्योतिष हेराउने हो होइन।
हजुर।
जागिर खाएपछि पनि कति तलबै नदिने कम्पनीहरू हुन्छन्, प्राइभेट कम्पनी तलबै नदिएर कति डुबेका छन्, त्यस्तोलाई चाहिँ ज्योतिष हेराउनु पर्ने हो कि।
ए
अब हाम्रो यहाँ इमेजमा साथीहरूले 3 महिनादेखि तलब पाएन भन्दैछन्। अब यी कुराहरू चाहिँ प्राविधिक कुरा हो क्या, त्यसलाई चाहिँ भाग्य दुर्भाग्यसँग जोड्ने हो है।
हजुर हजुर।
कुरो यस्तै हो। ल अहिले हामी छुट्यौँ है त।
ए हस्।
हस् हस्। यो अहिले सिस्टम हाम्रो पुरै चिलिम फर्किसकेको छ है। सरकारले पनि बिचरा उनीहरू जुन डेली जुन के भन्छ राजस्व सङ्कलन हुन्छ नि, सरकारी कर्मचारीले तलब खुवाउन पुग्दैन है। त्यसले गर्दा हाम्रो राजनीतिक नेताहरू ठुल्ठुलो कुरा गर्छन्, दाल भात तरकारी खाने हैसियत छैन हाम्रो है। त्यसले गर्दा मैले चाहिँ प्रायः बेला बेला देश चिलिम मान्छे चिलिम भन्ने गरेको छु है। सबै सुगर प्रेसर र डिप्रेसन एकदमै बढेको छ अहिले, मासिक मान्छेहरूमा सुगर प्रेसर र डिप्रेसन लक्षण छ। अब जागिर खानुको तलब दिँदैन, तलब नदिएपछि कोठा भाडा कोठा बेडले घर बेडले टर्चर गर्छ, रासनवालाले टर्चर गर्छ है। फेरि अहिले काठमाडौँमा अलिकति उनी छ, अलि सामान्य मान्छेहरू काठमाडौँ सर्भाइभ गर्नै नसक्ने अवस्था छ। यी कुराहरू भने प्राविधिक हो। अब ज्योतिषीले चाहिँ सामान्य ग्रहदशा यसो शुभ अशुभ फल बताइदिने हो। यो फुचिया कुण्डली।